मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्धबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
यतिबेला चीनको विभिन्न ठाउँमा जंगली लालीगुराँस फूलले पर्यटकहरूलाई निकै आकर्षित गरेको छ। चीनको हुनान प्रान्तीय मिङसाङ राष्ट्रिय वन पार्क लगायत चीनका विभिन्न ठाउँमा जंगली लालीगुराँस फूलले समय हो। पहाडभरि लालीगुराँसका फूलहरू फुलेका छन्, जसको मनमोहक दृश्यले धेरै पर्यटकहरूलाई फूल हेर्न र घुम्न आकर्षित गरेको छ। हुमै प्रान्तीय एनजी थुचिया र मियाओ जातीय श्वेत प्रिफेक्चर स्नायन जिल्ला चीनको प्रसिद्ध चिया उत्पादन जिल्ला हो। यहाँका अधिकांश पहाडी क्षेत्रहरूमा चिनियाका बोटबिरुवाहरू पाइन्छन्। वसन्त चिया टिप्ने सिजन सुरु भएको छ। सोही क्षेत्रका स्थानीय किसानहरूले ड्रोन मार्फत ढुवानी गर्ने प्रविधि प्रयोग गरेका छन्, जसले गर्दा ताजा चियापातको ढुवानी समय घटाइदिएको छ भने टिप्ने दक्षता पनि बढाइदिएको छ। यसले चियाको गुणस्तरमा पनि सुधार भएको छ। चीनले प्रविधिको प्रयोगबाट त्यहाँका किसानहरूलाई सिजन अनुसार उत्पादन गरी छिटो बजार पाउने सुविधा दिएको छ, जसले गर्दा किसानहरूलाई हौसला मिलेको छ। मध्यपूर्वमा द्वन्द्वका कारण उत्पन्न ऊर्जा झड्काको बीच पनि चीनले ऊर्जा बजारको अस्थिरतालाई अवशोषित गर्न सफल भएको छ। विविध र लचिलो ऊर्जा संरचनाद्वारा समर्पित बलियो आर्थिक वृद्धि गरेको छ। चीनले सन् 2026 को पहिलो त्रैमासिकमा एक वर्ष अगाडिको तुलनामा आफ्नो कुल गृहस्थ उत्पादनमा 5% वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरेको छ। 3 महिनाको अवधिमा औद्योगिक र ऊर्जा उत्पादनमा पनि अपेक्षाभन्दा राम्रो वृद्धि देखिएको छ। आधिकारिक तथ्याङ्क अनुसार उत्पादन क्षेत्र 6.4% र बिजुली, ताप, ग्यास र पानीको उत्पादन 4.3%ले बढेको छ। चीनले आफ्नो अधिकांश तेल अन्य देशहरूबाट आयात गर्छ। यसको 20 ट्रिलियन डलरको अर्थतन्त्र 70% भन्दा बढी आयातित तेलमा निर्भर छ, जसले गर्दा देश विश्वको सबैभन्दा ठूलो तेल आयातकर्ता बनेको छ। चीनले आफ्नो रणनीतिक भण्डार, विविध आयात स्रोतहरू, बलियो घरेलु ऊर्जा उत्पादन र गैर जीवाश्म ऊर्जा स्रोतहरूमा द्रुत वृद्धि मार्फत बजार अस्थिरतालाई कम गर्न सफल भएको छ। नेपाली राजदूतावासको पहलमा चीनको हुबेई प्रान्तको लिचुआन सहरमा एक सुइरोमा आधारित नेपाली अर्थोडक्स ब्ल्याक टी स्वाद परीक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम वैशाख 11, 12 र 13 गतेसम्म सञ्चालन भइरहेको पहिलो Asia Africa black tea exchange महोत्सव अन्तर्गत आयोजना गरिएको हो। महोत्सवको उद्घाटन सत्रका अवसरमा 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उपस्थितिमा नेपाली ब्ल्याक टीको विशेष स्वाद परीक्षण गरिएको थियो। चीनसहित 5 देशका चियाहरू प्रस्तुत गरिएको कार्यक्रममा नेपाली चियाको गुणस्तर उच्च रहेको भन्दै सहभागीहरूले प्रशंसा गरेका थिए।
139औं चीन आयात निर्यात वस्तु व्यापार मेलामा चीनका हरित बाँस उत्पादनप्रति विदेशी खरिदकर्ताहरू आकर्षित देखिन्छन्। 139औं आयात निर्यात वस्तु व्यापार मेलाको दोस्रो चरण चिनिया क्वाङतुङ प्रान्तीय क्वाङचौ शहरमा जारी छ। यस प्रदर्शनीमा बाँस र काठबाट बनाइएका भाँडाकुँडा, घरायसी सामान क्षेत्र नयाँ रूपमा राखिएको छ, जहाँ धेरै चिनिया कम्पनीले हरित बाँस उत्पादन प्रदर्शन गरिएको छ, जसले विदेशी खरिदकर्ताहरूलाई आकर्षित गरेको छ। चीन राष्ट्रिय अन्तरिक्ष प्रशासन र बजार नियमनका लागि राज्य प्रशासनले संयुक्त रूपमा शुक्रबार व्यावसायिक अन्तरिक्ष मानक प्रणाली जारी गरेको छ। चीन राष्ट्रिय अन्तरिक्ष प्रशासनका अनुसार यो प्रणाली सम्पूर्ण औद्योगिक श्रृङ्खलामा नवीनता ल्याउन, विकास मोडलहरू सुधार गर्न र स्वस्थ पारिस्थितिक प्रणालीलाई बढावा दिन डिजाइन गरिएको हो। प्रणालीले 6वटा शाखाहरू समेटेका छन्। चीन राष्ट्रिय अन्तरिक्ष प्रशासनले व्यावसायिक अन्तरिक्षको विकासलाई समर्थन गर्न कागजातहरू र नीतिहरू मार्फत शीर्ष स्तरीय योजना प्रयासहरूको श्रृङ्खला सञ्चालन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठसँग नेपालका लागि चीनका राजदूत चाङ माओमिङले भेट गर्नुभएको छ। चिनिया राजदूतसँगको भेटमा नेपाल र चीनबीच आपसी हितमा आधारित व्यावहारिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा विस्तृत छलफल भएको काठमाडौँ स्थित चिनिया राजदूतावासले जनाएको छ। विशेष गरी क्षेत्रीय ऊर्जा चुनौतीलाई कसरी प्रभावकारी रूपमा सम्बोधन गर्ने भन्ने विषयमा दुवै पक्षबीच विचार विमर्श भएको थियो। साथै ऊर्जा र जलस्रोत क्षेत्रलाई आपसी सहयोगको महत्वपूर्ण आधारका रूपमा अगाडि बढाउँदै साझा समृद्धि र जनहितका लागि सहकार्यको प्रतिबद्धता व्यक्त भएको छ। चीन विश्व शिक्षा बजारमा नयाँ प्रमुख विकास केन्द्रको रूपमा उदाउँदै गएको एक प्रतिवेदनले जनाएको छ। बेजिङमा सार्वजनिक गरिएको मानव जातिको साझा भविष्य निर्माणमा योगदान गर्ने चीनमा अध्ययन शीर्षकको उक्त प्रतिवेदन चीनको सरकारी समाचार संस्थाले जनाएको छ। प्रतिवेदनमा अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा लामो समयदेखि प्रभुत्व जमाउँदै आएका केही परम्परागत शक्तिहरूको प्रभाव क्रमशः कमजोर हुँदै गएको भनिएको छ। चीनले पछिल्ला वर्षहरूमा शिक्षामा बलियो देश निर्माण भन्ने राष्ट्रिय रणनीति अगाडि सारेको छ। यस रणनीति अन्तर्गत देशले आफ्नो शैक्षिक प्रणालीलाई निरन्तर सुधार गर्दै क्षमता विस्तार गरेको र शिक्षालाई आधुनिक बनाउने प्रक्रिया तीव्र पारेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार हालसम्म चीनले विश्वका 183 देश तथा क्षेत्रसँग शैक्षिक सहकार्य स्थापना गरिसकेको छ। चीनको वाणिज्य मन्त्रालयले चालु वर्षको पहिलो त्रैमासमा चीनको आयात वृद्धि प्रवृत्ति राम्रो रूपमा कायम राख्दै गत वर्षको सोही अवधिको तुलनामा 19.6% वृद्धि भएको जनाएको छ, जसले चीनको वैदेशिक व्यापारको दृढ लचिलोपन र चिनिया बजारको ठूलो सम्भावना देखाउँछ। मुख्य उत्पादनको दृष्टिले हेर्दा यस वर्षको पहिलो त्रैमासमा उच्च प्रविधि उद्योग तीव्र रूपमा विकास भएको छ। स्रोत क्षेत्रको आधारमा हेर्दा चीनले विश्वभरिका 150 भन्दा बढी देश तथा क्षेत्रहरूबाट आयातमा वृद्धि हासिल गरेको छ। आसियान चीनको पहिलो ठूलो आयात स्रोतको रूपमा कायम रहेको छ, जसले कुल आयातको 14.8% भाग ओगटेको छ। चीनले 53वटा चीनसँग कूटनैतिक सम्बन्ध भएका देशहरूलाई पूर्ण रूपमा विश्वको विभिन्न देशहरूसँग चीनको विकासका नयाँ अवसरहरू साझा गर्नेछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीन तथा जापान बीचको युद्धपछि क्षतिपूर्ति समस्या। सन् 1972मा चीन तथा जापान बीच दौते सम्बन्धको सामान्यकरण सम्बन्धी वार्तामा जापान सरकारले युद्धका कारण चिनिया जनतालाई पुर्याएको दुःखका लागि अफसोस व्यक्त गर्नुका साथै यसका लागि आफ्नो जिम्मेवारी स्पष्ट रूपमा स्वीकार गरेको थियो। यस पूर्वाधारमा चीन सरकारले देशको आधारभूत हितबाट हेर्दा जापानले युद्धबाट पुर्याएको क्षतिका लागि हर्जाना तिर्नुपर्ने माग गर्नुका साथै सन् 1972मा चीन तथा जापानद्वारा हस्ताक्षर गरिएको चीन जापान संयुक्त वक्तव्यमा समावेश गरेको थियो। सन् 1978मा भएको पाँचौं चिनिया राष्ट्रिय जनकंग्रेसको स्थायी समितिको तेस्रो सम्मेलनमा चीन जापान शान्तिपूर्ण सहयोगात्मक सन्धि पारित भई कानूनी प्रस्तावको हैसियतले जापानबाट गरिएको युद्धपछिको क्षतिपूर्ति सम्बन्धी मागलाई त्यागिदिने निर्णय गरिएको छ। छैटौं, जापानबाट चीनमा छोडिएको रासायनिक हात हतियार सम्बन्धी समस्या।
जापानले चीनमाथि आक्रमण गर्दा जापानले सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय सन्धिको उल्लङ्घन गरी रासायनिक हतियारको प्रयोग गरेकाले अधिकांश चिनिया सेना तथा जनता विष लागेर मारिएका थिए। जापानले युद्धमा पराजित भएपछि तत्स्थापनामा अधिकांश रासायनिक हतियार गाडेको अथवा छोडेको थियो। हालसम्म चीनका 10वटा भन्दा बढी प्रान्त, सहर तथा स्वायत्त प्रदेशका 30 भन्दा बढी ठाउँमा उक्त रासायनिक हतियार पत्ता लगाइएको छ। आधा शताब्दीसम्म छोडिएका ती रासायनिक हतियारहरू कृत्रिम परिवर्तनका कारण कहिलेकाहीँ बाहिर निस्केका देखिन्छन्। ती रासायनिक हतियार चिनिया नागरिकको ज्यान तथा सम्पत्तिको सुरक्षा तथा पर्यावरणीय वातावरणका लागि गम्भीर धम्की साबित भएका छन्। गत शताब्दीको 80को दशकमा चीन सरकारले यस समस्याको समाधान जापानले गर्नुपर्ने माग जापानी सरकार समक्ष औपचारिक रूपमा प्रस्तुत गरेको थियो। सन् 1999को जुलाई 30 तारिकका दिन चीन तथा जापान बीच पैचिङमा चीनमा जापानद्वारा छोडिएका रासायनिक हतियार नष्ट गर्ने सम्बन्धी सम्झना पत्रमा हस्ताक्षर भयो। उक्त सम्झना पत्रमा जापान सरकारले चीन जापान संयुक्त वक्तव्य तथा चीन जापान शान्ति तथा सहयोग सन्धिमा उल्लेखित भावना अनुरूप रासायनिक हतियार निषेध सम्बन्धी सन्धिमा तोकिएको रासायनिक हतियार नष्ट गर्ने जिम्मेवार लिएर व्यवहारमा उतार्ने वचनबद्धता दियो। हाल दुई सरकारका सम्बन्धित विभागले उक्त सम्झना पत्रका आधारमा जापानबाट छोडिएका रासायनिक हतियारलाई कसरी सकेसम्म छिटो नष्ट पार्ने भन्ने सम्बन्धमा वैचारिक आदान प्रदान गरिरहेका छन्। चीन र रुस बीचको सम्बन्ध। सन् 1949को अक्टोबर 2 तारिकका दिन चीन र सोभियत संघबीच दौते सम्बन्ध स्थापना गरिएको थियो। सन् 1991को अगस्त महिनामा सोभियत संघ विखण्डित भएपछि डिसेम्बर महिनाको 27 तारिकका दिन चीन र रुस बीचको वार्ताको महत्वपूर्ण कार्यसूचीमा हस्ताक्षर गरिएपछि चीन र सोभियत संघ बीचको कूटनैतिक सम्बन्धको समाधान गरिएको थियो। सन् 2001मा चीन र रुस बीचको रणनैतिक साझेदारी सम्बन्ध नयाँ स्तरमा पुगेको थियो। त्यति बेलादेखि दुवै पक्षबीच आपसी राजनैतिक समझदारी गहिरिँदै आएको छ र उच्च तहको सम्पर्क पनि घनिष्ठ हुँदै आएको छ। चीनका भूतपूर्व राष्ट्राध्यक्ष च्याङ च मिन र रुसका राष्ट्रपति पुटिन बीच एक वर्षभित्र 3 पटक भेटवार्ता भएको थियो र 6 पटक टेलिफोन वार्ता भएको थियो। दुवै देशका नेतागणद्वारा सन् 2001मा हस्ताक्षरित दुई देशबीच असल छिमेकीपनमा आधारित मैत्रीपूर्ण सहयोग सन्धि र प्रकाशित संयुक्त वक्तव्यद्वारा दुई देश र दुई देशका जनताहरूबीच युगौं युगदेखि रहिआएको मैत्रीपूर्ण र शान्तिपूर्ण सम्बन्धलाई कानूनी तरिका मार्फत निश्चित पारिएको छ। सन् 2003 को मे 26 देखि 28 तारिकसम्म चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले रुसको राजकीय भ्रमण गर्नुभएको थियो। सन् 2004 को अक्टोबर 14 देखि 16 तारिकसम्म रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको भ्रमण गर्नुभयो। यो अवसरमा दुई देशकाले चीन रुस सम्बन्ध वक्तव्यमा हस्ताक्षर गरेका छन्। सन् 2005 मे 8 र 9 तारिक चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले रुसको भ्रमण गरी रुसको देशभक्तिपूर्ण युद्ध विजय भएको 60औं वार्षिकोत्सवको मनाउने कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। जुन 2 तारिक चीन र रुसका विदेश मन्त्रीले जनगणतन्त्र चीन र रुस संघबीच चीन रुस सीमा क्षेत्रको पूर्वी भागको पूरक सन्धिको अनुमोदन पत्रको आपसी हस्तान्तरण गर्नुभयो, जसबाट चीन र रुस बीचको सीमा समस्याको सम्पूर्ण रूपमा समाधान गरिसकेको अर्थ लागेको छ। जुलाई 1 तारिक रुसको भ्रमणमा रहनुभएका चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले पुटिनसँग चीन रुस 21औं शताब्दी अन्तर्राष्ट्रिय व्यवस्था सम्बन्धी संयुक्त वक्तव्यमा हस्ताक्षर गर्नुभयो। सन् 2006 को मार्च 21 र 22 तारिक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको भ्रमण गर्नुभयो। यो अवसरमा दुई देशका नेताले चीन रुस संयुक्त वक्तव्यमा हस्ताक्षर गर्नुभयो। साथै राजनीति, कूटनीति, ऊर्जा स्रोत, बैंकिङ आदि क्षेत्रका 29वटा सहयोगी पत्रमा पनि हस्ताक्षर गरिएका थिए। रुस वर्षको उद्घाटन समारोह र चीन रुस आर्थिक, औद्योगिक, वाणिज्य क्षेत्रको शिखर सम्मेलनको उद्घाटन समारोहमा पनि उहाँ उपस्थित हुनुहुन्थ्यो। सन् 2007 को मार्च 26 देखि 28 तारिकसम्म चीनका राष्ट्राध्यक्ष हु चिन्ताओले रुसको राजकीय भ्रमण गर्नुका साथै चीन वर्षको उद्घाटन समारोह आदि कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। नोभेम्बर 5 र 6 तारिक चीनका प्रधानमन्त्री वन च्यापाओले रुसको औपचारिक भ्रमण गर्नुका साथै चीन रुस प्रधानमन्त्री बीच 12औं नियमित वार्तामा उपस्थित हुनुहुन्थ्यो। सन् 2008 को अक्टोबर 14 तारिककाले भालुद्वीपमा जनगणतन्त्र चीन र रुस संघबीच सीमा क्षेत्रको पूर्वी भागको सीमा ढुङ्गेको उद्घाटन समारोहको आयोजना भएको थियो। मे 23 तारिक र 24 तारिक रुसमा राष्ट्रपति दिमित्री मेदभेदेवले चीनको भ्रमण गर्नुभयो र रुसी राष्ट्रपति भएपछि उहाँले विदेशको भ्रमण गर्नुभएको यो पहिलो पटक थियो। यो अवसरमा दुई देशका नेताले चीन रुस महत्वपूर्ण अन्तर्राष्ट्रिय विषय सम्बन्धी संयुक्त वक्तव्यमा हस्ताक्षर गर्नुभयो। अक्टोबर 27 तारिक चीनका प्रधानमन्त्री वन च्यापाओले रुसको औपचारिक भ्रमण गर्नुका साथै रुस चीन प्रधानमन्त्री बीच 13औं नियमित वार्तामा उपस्थित हुनुहुन्थ्यो। सन् 2009 को जुनमा हु चिन थाओले रुसको भ्रमण गर्नुभयो। दुई देशका नेताले चीन रुस नेताबीच मस्को संयुक्त वक्तव्यमा हस्ताक्षर गर्नुभयो। साथै चीन रुस लगानी सहयोग योजनाको कार्यक्रम अनुमोदन गर्नुभयो। सन् 2010 को सेप्टेम्बर 26 देखि 28 तारिकसम्म रुसका राष्ट्रपति मेदभेदेवले चीनको भ्रमण गर्नुभयो। यो अवसरमा दुई पक्षले चीन रुस रणनीतिक सहयोगी साझेदारी सम्बन्धको चौतर्फी रूपमा गहन पार्ने संयुक्त वक्तव्यमा हस्ताक्षर गरेका थिए। साथै चीन रुस नेताबीच दोस्रो विश्वयुद्ध समाप्त भएको 65औं वार्षिकोत्सवको संयुक्त वक्तव्यको पनि प्रकाशित गरिएको थियो। सन् 2011 को जुन चीन र रुसका राष्ट्रनायकले मस्कोमा वार्ता गर्नुभयो। चीनका राष्ट्राध्यक्ष हु चिन थाउ र रुसका राष्ट्रपति मेदभेदेवले चीन रुस असल छिमेकी मैत्रीपूर्ण सहयोग सन्धि हस्ताक्षर गरिएको 10औं वार्षिक उत्सवमा आयोजित कन्सर्टमा उपस्थित हुनुहुन्थ्यो। अक्टोबर 11 तारिक रुसका प्रधानमन्त्री पुटिनले चीनको भ्रमण गर्नुका साथै चीन रुस प्रधानमन्त्री बीच 16औं नियमित वार्तामा उपस्थित हुनुहुन्थ्यो। यताका केही वर्षमा द्विपक्षीय आर्थिक तथा व्यापारिक सम्बन्ध र आर्थिक तथा प्राविधिक सहयोग दिन प्रतिदिन घनिष्ठ हुँदै आएको छ। सांस्कृतिक, वैज्ञानिक, प्राविधिक र शैक्षिक आदि क्षेत्रमा दुई देशबीचको सहयोग तथा आदान प्रदान पनि झन्झन घनिष्ठ हुँदै आएको छ। चीनको नाचगान मण्डली सिङ च्याङ युगुर जातिको नाचगान मण्डली, चिनिया लेखकको प्रतिनिधि मण्डल, पैचिङ मैलानफाङ ओपेरा टोली र रुसको नाचगान मण्डली क्लिमुलिन ब्याले मण्डली, मस्को परम्परागत ब्याले टोली, सेन्ट पिटर्सबर्ग एन्ड ब्यान्ड मण्डल र मस्को राष्ट्रिय सिम्फोनी टोली लगायतका दुई देशका सांस्कृतिक मण्डलीहरूबीच पारस्परिक आदान प्रदान हुँदै आएको छ। चीन र रुस बीच सीमा जोडिएको क्षेत्रको कुल लम्बाई 4370 किलोमिटर छ। दुई देशबीच इतिहासबाट छोडिएका सीमावर्ती सम्बन्धी विषयहरू मौजुद छ। दुवै पक्षले दुई देशबीच सीमा क्षेत्र सम्बन्धी सन्धिको आधारमा अन्तर्राष्ट्रिय कानून बमोजिम समान रूपमा सम्झौता गर्न भगवान लिएर धेरै वर्षको सम्झना मार्फत सीमा सम्बन्धी झण्डै 97% विषयलाई निश्चित पारेका थिए। दुवै पक्षले हाल सीमा क्षेत्र सम्बन्धी बाँकी सबै समस्याको पूर्ण समाधानका लागि प्रयास गरिरहेका छन्।
श्रोता, नेपाल र चीन हिमालयले छेकिएका नभई हिमालले जोडिएका छिमेकी मित्र हुन्। द्विपक्षीय सम्बन्ध गाँसिएताको हाम्रो इतिहासले यही भन्छ। हिमाल हाम्रो सम्बन्धको एउटा अटल सेतुका रूपमा उभिएको छ। समकालीन विश्व व्यवस्थामा भइरहेका ठूला ठूला परिवर्तन र क्षेत्रीय चहल पहलको यस घडीमा दुई देशबीचको सम्बन्ध अग्रगामी दिशामा नयाँ अध्याय कोर्ने गरी एउटा निर्णायक मोडमा पुगिसकेको छ, जसले हाम्रा सम्बन्धका जग अब बिम्ब र प्रतीकभन्दा माथि जनताको खुसी र समृद्धिको कसीमा मापन गर्नेछ। नेपालमा गत साल भदौको नाटकीय राजनीतिक घटनाक्रमले विकासको नयाँ सम्भावनाका ढोका खोलिदिएको छ। चीन नेपाल सम्बन्ध पनि यी परिस्थिति र घटनाक्रमबाट अलग रहन सक्दैनन्। सोही आन्दोलनको जगमा भएका चुनाव र त्यसको नतिजाले कमसेकम अहिलेलाई बेजिङलाई पनि उत्साहित बनाएको छ। चीनले जहिले पनि नेपाली जनमत र यहाँका नेतृत्वको निर्णयलाई त्यसको स्वरूप जे जस्तै भए पनि सम्मान गर्ने गरेको छ।
यसपटकको चुनावी जनादेशमा त्यही निरन्तरता बीचमै क्रमभङ्गताको अपेक्षा थपिएको छ। संसदीय गणितमा देखा परेको अभूतपूर्व नयाँ राजनीतिक बदलावले परम्परागत मित्रतालाई निरन्तरता दिने र व्यावहारिक रूपमा फड्को मार्ने अवसर समेत दिएको छ। हाम्रा भूराजनीतिक यथार्थ धेरै थोरै समान छन्। दुवै देशका आन्तरिक विकासको आवश्यकताका गतिमा फरक भए पनि मर्ममा ती अगाडि बढिरहनु पर्ने खालका छन्। विश्व मञ्चमा हाम्रो परम्परागत विश्वास र साथ अटल छ। यिनै विश्वास र साथका आधारमा नेपाल र चीन सहकार्य वर्तमान ऐतिहासिक अभिभाराका माझ नयाँ उपलब्धिको पनि खोजी गर्नुपर्ने स्थानमा आइपुगेको छ। काठमाडौँको सत्तालाई यसले रणनीतिक स्वायत्तता, आर्थिक विकास र सुशासनको आन्तरिक आकांक्षालाई प्रत्यक्ष सम्बोधन गर्न त सघाउँछ नै। उसलाई महाशक्तिहरूको टकराव र एउटाको जित अर्काको हार हुने जटिल परिस्थितिबाट पनि जोगाउँछ। नेपालका लागि चीनको विकास अनुभव एउटा वास्तविक र व्यावहारिक अवसर हो। त्यो कुनै अमूर्त विचार होइन। चीनको आफ्नै विकास कहिल्यै एक्लिएर भएको छैन। उसले खुलापन र विश्वव्यापीकरणबाट निकै लाभ उठाएको छ। त्यही अनुभवले गर्दा नै उसले विश्वव्यापीकरण र क्षेत्रीय एकीकरणलाई प्रवर्धन गर्न मिहिन रूपमा जोडबल लगाइरहेको छ। देशभित्रै क्षेत्रीय विकासका असमानता र अवरोध कम गर्न बेजिङले आफ्ना पश्चिमी भेगहरूमा लगानी समेत बढाइरहेको छ। त्यसक्रममा विकासलाई नवीन गति दिने र व्यापक खुलापनलाई पछ्याउने चीनको प्रयास छ। त्यसको सिको वा अनुभवले नेपाललाई प्रत्यक्ष लाभ पुर्याउनेछ। दुई देशबीचका मौजुदा सहमति र गहिरो परम्परागत विश्वास बाहेक सहायताका पछिल्ला ढाँचा र मर्म बुझ्न चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवातमा सन् 2026मा जारी गरिएको ताजा मर्म उपयोगी छ। त्यसले यो परिपूरकतालाई अझ बढाउनेछ। सीमावर्ती क्षेत्रहरूको विकासलाई चीनले निकै प्राथमिकता दिएको छ। त्यसमा पनि विशेष गरी कनेक्टिभिटी पूर्वाधार र विशिष्ट सीमा अर्थतन्त्रमा पर्याप्त रकम लगानी गरिने उल्लेख छ। त्यसको स्पष्ट अर्थ चीनले आफै र छिमेकीहरूलाई विश्व बजारमा क्रान्तिकारी रूपमा जोड्न खोजिरहेको छ भन्ने हो। त्यो असमानता आत्मनिर्भरता झेलिरहेको नेपालका लागि रणनीतिक स्वायत्तता कायम गर्ने तर्कसंगत सन्दर्भ हो। चीनले नेपालको स्वतन्त्र विदेश नीतिप्रतिको सम्मान, सार्वभौमिकता र भौगोलिक अखण्डताप्रतिको समर्थन बारम्बार दोहोर्याउँदै आएको छ। नेपालका नयाँ परराष्ट्र मन्त्री शिशिर खनालले चीनप्रति नेपालको अडान परिवर्तन हुँदैन भनेर तत्कालै बेजिङलाई आश्वस्त तुल्याइसक्नु भएको छ। उहाँले एक चीन नीतिप्रतिको प्रतिबद्धता पुनर्पुष्टि गर्नुका साथै नेपाली भूमिलाई कुनै पनि तेस्रो मुलुक विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता पनि दोहोर्याउनु भएको छ। एक अर्काको मुख्य स्वार्थप्रतिको यस्तो आपसी सम्मानले 7 दशक यता द्विपक्षीय सम्बन्धको बलियो आधार तयार गर्दै आएको छ। सरकारमा आएको दल राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भएकाले नै चीनसँग ऐतिहासिक दलीय सम्बन्ध छैन, तर उक्त दलको सरकारको एजेन्डा भ्रष्टाचार निवारण, सुशासन र आर्थिक नतिजामा केन्द्रित रहनेछ। यो दृष्टिकोण चीनले समर्थन गर्दै आएको नेपालको स्वतन्त्र विकासको मार्गसँग मेल खान्छ। यसको अर्थ चीनले नेपाललाई कुनै एक पक्ष मात्रै रोज्न बाध्य पार्छ भन्ने रूपमा बुझ्ने गल्ती कदापि गर्नु हुँदैन। इतिहासले बारम्बार प्रमाणित गरिसकेको छ कि त्यस मानसिकताबाट नेपालले चाहेको क्रान्तिकारी लक्ष्य प्राप्त गर्न सकिँदैन। त्यो चीनकै लागि पनि प्रत्युत्पादक हुन्छ भन्ने स्पष्ट छैन। अन्य मुलुकलाई पनि एउटै पक्ष रोज्न बाध्य पार्ने जुनसुकै प्रयास तत्कालका लागि सफल भइहाले पनि त्यसले अन्तत भू राजनीतिक प्रतिस्पर्धालाई अझ बढाउँछ। यस्तो तरिका उपभोगवादी रणनीति हो र त्यसले क्षेत्रीय असन्तुलन ल्याउन सक्छ। छोटो समयका लागि लाभ लिए पनि सम्बन्धित मुलुकलाई परिस्थिति बदलिने बित्तिकै व्यवस्था गर्ने गरिन्छ। चीनले कहिले यस्तो परिस्थिति चाहँदैन। नेपालका लागि साँचो रणनीतिक स्वायत्तता दीर्घकालीन राष्ट्रिय हितमा आधारित गतिशील सन्तुलन हो। नेपालले एउटाले जित्दा अर्कोको हार हुने होइन, सबै पक्षको जित हुने उपाय खोज्नुपर्छ। चीनले नेपाललाई कुनै एक पक्ष रोज्न दबाब दिँदैन। नेपालले चीनको सद्भावलाई मूल्यहीन ठान्दैन, बरु सकारात्मक प्रतिक्रिया जनाउँछ भन्नेमा चीन यसपटक सबैभन्दा बढ्ता आशावादी छ। बाह्य अवरोधबाट आफूलाई बचाउन र दिगो सहकार्य कायम राख्न दुवै देशका लागि यस्तो व्यावहारिक विश्वास आवश्यक छ। नेपालको नयाँ सरकारले स्थिरता, समृद्धि र सुशासनको जनआकांक्षालाई सम्बोधन गर्ने तयारी प्रशंसनीय छ। आफ्नो विकास कूटनीति अन्तर्गत रास्वपाले विकासमा केन्द्रित अन्तर्राष्ट्रिय सहकार्यलाई प्राथमिकता दिने अपेक्षा गरिएको छ। चीन नेपालको दोस्रो ठूलो व्यापारिक साझेदार र प्रमुख लगानीकर्ता हो। चीनले ऊर्जा, यातायात पूर्वाधार र सीमापार बन्दरगाह जस्ता क्षेत्रमा बलियो उपस्थिति जनाइसकेको छ। एकमात्रै दलको सरकार हुँदा नीतिगत निरन्तरता हुने र त्यसले दुवै देशका लागि दीर्घकालीन रणनीतिक परियोजना अघि बढाउन मूल्यवान अवसर दिने बेजिङको बुझाइ छ। चाहे आर्थिक आत्मनिर्भरता सुदृढ पार्ने होस् वा बाह्य साझेदारी विविधीकरण गर्ने कार्य नै किन नहोस्, यी लक्ष्यहरू चिनिया प्रविधि, लगानी, बजार र क्षमता निर्माण मार्फत हासिल गर्न सकिन्छ। हिमालय पार कनेक्टिभिटी सञ्जाल जस्ता यसअघि सहमति भएका पहलहरूको स्थिर कार्यान्वयनले नेपाललाई भूपरिवेष्टितबाट भूजडित राष्ट्रमा रूपान्तरण गर्ने प्रयासलाई गति दिनेछ। सहकार्यका क्रममा बेला बखत व्यावहारिक अवरोधहरू आउनु अस्वाभाविक होइन। अनेक कारणले परियोजनाहरूमा ढिलाइ हुनेछ। स्वार्थ समूह र बाह्य शक्तिहरूका बेल्ट एन्ड रोड अवधारणाको रणनीतिक उद्देश्यप्रति आशंका पनि कायमै रहेका छन्। तर यी सामना गर्न सकिने चुनौती हुन्। असली परीक्षा भनेको दुवै पक्षको लक्ष्य के हो र कार्यान्वयन कसरी गर्ने भनेर सहमतिमा पुग्न सक्छन् कि सक्दैनन् भन्नेमै देखिनेछ। नेपाल र चीन सहकार्यको मूल पक्ष भनेको पारस्परिक सहकार्यको प्रक्रिया हो। त्यसमा दुवै पक्षले त्यत्तिकै योगदान दिनुपर्छ, लाभ बराबरी बाँड्नुपर्छ र जोखिम पनि संयुक्त रूपमा वहन गर्नुपर्छ। सत्ता सम्हाले लगत्तै नेपालको नयाँ सरकारले व्यावहारिक अडान लिएको छ, जुन चीनका लागि स्वागत योग्य संकेत हो। दुवै पक्षले भू राजनीतिक अवरोध र बाह्य प्रभाव जारी रहने यथार्थ स्वीकार्नै पर्छ। तर तिनै बाह्य दबावका सामु स्वतन्त्र निर्णय गर्न नेपालले बलियो राजनीतिक इच्छा शक्ति र संकल्प देखाउन सक्छ वा सक्दैन भन्ने उसका लागि परीक्षाको विषय हो। चीनले मित्रता, इमान्दारी, पारस्परिक लाभ र समावेशिताको दृष्टिकोणलाई निरन्तरता दिँदै नेपालको घरेलु राजनीतिक गतिशीलताको सम्मान गर्नुपर्छ र संयमित रहनुपर्छ। अन्त्यमा इतिहासले नेपाल र चीन सम्बन्धमा यतिखेर निरन्तरता र फड्कोका लागि एउटा दुर्लभ एवं बलियो आधार दिएको छ। रास्वपा सरकारको पालामा स्थिरतासँगै विगतका नीतिलाई निरन्तरता दिने अवसर छ। विगतमा भएका कैयौं सहमति र समझदारी तत्कालीन सरकारले खडा गरेका बलिया पुँजी हुन्। ती सरकारमा अहिले अधिकांश दलहरू साझेदार थिए। आपसी रणनीतिक विश्वास, बलियो जनस्तरको मित्रता र आर्थिक परिपूरकता यथावत छन्। यदि दुवै पक्षले व्यावहारिक चुनौती सामना गर्दै ठोस कदम चाल्दै अघि बढ्ने हो भने यी दुवै देशबीचको सहकार्यले निश्चय नै साझा विकासको सपना पूरा गर्नेछ र दुवै पक्षको जित हुने परिणाम दिनेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।